यो हाम्रो चाहिँ 13 एचपीको 4 व्हिलर ट्र्याक्टर हो। चाहिँ हामीले यहाँ नेपालमै बनाएको, हाम्रै कम्पनीले बनाएको कपर पेस्ट हो सर।
हजुर
यो बिरुवाको भेजिटेटिभ ग्रोथ सुरुको स्टेजमा हामीले प्रयोग गर्छौँ। बिरुवाको चाहिँ एकदम भेजिटेटिभ ग्रोथ गराउँछ यसले। यो मुक्तिनाथको भर्मी कम्पोस्ट हो सर, गौडौले मल।
सर, हामीले के गर्छौँ? ए सही।
यो चाहिँ हाम्रो मकै गाउँघरमा मकै चाहिँ अब चाहिँ एक एक घोगा भाँच्ने भन्दा पनि हामीले चाहिँ आधुनिकतर्फ ढल्नुपर्छ भन्नको लागि चाहिँ हामीले यो मकै हार्भेस्टर ल्याएका छौँ, मेज हार्भेस्टर। यो चाहिँ हाम्रो मल्चिङ बिछ्याउने मेसिन हो। हजुरले यहाँ मल्चिङ प्लास्टिक देख्नु भएको छ।
दर्शक महानुभावहरू नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र यूट्युब च्यानल। विभिन्न विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी भृकुटी मण्डपमा सञ्चालन भइरहेको एग्रिटेक एक्जिबिसनमा आइपुगेका छौँ र यहाँ चाहिँ के कस्तो आकर्षण रहेको छ भन्ने विषयको बारेमा जानकारी राख्ने क्रममा यति बेला भने हामी मुक्तिनाथ कम्पनीको स्टलमा आइपुगेका छौँ र यहाँ चाहिँ धेरै नै इक्विपमेन्टहरू देखिराख्नु भएको छ, कृषिसँग सम्बन्धित अन्य सामग्रीहरू देखिराख्नु भएको छ। यो विषयमा चाहिँ हामी सम्पूर्ण जानकारी समेट्ने प्रयास गर्नेछौँ। हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, धन्यवाद सर।
परिचयबाट सुरुवात गर्नु सर।
मेरो नाम जीवन घिमिरे, घर मेरो ललितपुर। हाल मुक्तिनाथ कृषि कम्पनीमा बागमती रिजनमा रिजनल बिजनेस हेडको रूपमा कार्यरत छु सर।
हजुर।
हामी चाहिँ मुक्तिनाथ कृषि कम्पनी चाहिँ अहिले छैटौँ वर्षमा चाहिँ हामी रनिङ छौँ। छैटौँ वर्ष भयो हाम्रो इस्टाब्लिस भएको, परिकल्पना पहिल्यै भएको। मुक्तिनाथ विकास ब्याङ्कको एसोसिएट कम्पनी चाहिँ मुक्तिनाथ कृषि कम्पनी हो।
ए एक्जिबिसनमा चाहिँ के कस्तो सामानहरू राख्नु भएको छ? यतापट्टि हामीले यो ट्र्याक्टर जस्तो सानो देखिरहेको छौँ सर, यसको बारेमा अलिकति बताइदिनुहोस्।
हजुरले यो हेर्नुभयो भने सर, यो हाम्रो चाहिँ 13 एचपीको 4 व्हिलर ट्र्याक्टर हो। पछाडि 2 व्हिलरमा चाहिँ हाइड्रोलिक छ। यसमा चाहिँ तपाईँको पछाडि चाहिँ हामीले एट्याचमेन्टहरू जोडेर बारीहरू जोत्नेदेखि लिएर ट्रली पनि हामीले यसमा चाहिँ जोड्न सक्छौँ सर।
ए यता पछाडि ट्रली जोड्न पनि मिल्ने रहेछ है।
हजुर हजुर सर, हजुर हजुर।
ए चलाउनलाई कतिको गाह्रो छ, मजाले चलाउन सकिन्छ के छ?
यसमा चाहिँ यो चाहिँ गियर सिस्टम हो सर। यो एकदमै सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन। यो ब्याकवर्ड फरवर्ड दुइटै गियरहरू हुन्छ यसमा चाहिँ।
ए
यो चाहिँ एकदम अब सजिलो। हाते ट्र्याक्टरहरू त हामीले देखेकै छौँ, तर बसेर स्टेरिङै घुमाएर अब चाहिँ हामीले त्यो चाहिँ कम्फर्टेबल तरिकाले चाहिँ हामीले त्यो गर्न सक्छौँ। यसमा ट्रली जोडेर पछाडि चाहिँ सामानहरू पनि हामी चाहिँ हालेर हिँड्न सक्छौँ सर। यसमा डिजल इन्जिन हो सर।
ए ए
10 देखि 12 लिटर चाहिँ यसको चाहिँ फ्युल ट्याङ्क छ। तपाईँको चाहिँ लगभग एक घन्टामा 2 देखि 2.5 लिटर चाहिँ फ्युल यसले कन्जम्सन गर्छ।
ए के के पर्पजको लागि युज गर्न मिल्छ?
यो खेतबारी जोत्नदेखि लिएर होइन, तपाईँको चाहिँ अब केही सामानहरू ओसार्न ट्रली नै जोडेर सामानहरू पनि ओसार्न चाहिँ हामी सक्छौँ सर यसमा।
ए र यसको के प्राइसहरू पनि यसो खुलाइदिन मिल्छ के छ?
अहिले सर यसको हाम्रो एमआरपी यसको 3,35,000 छ, तर हामीले यो एक्सपो मेलाको अफर राखेका छौँ। हामीले 35,000 डिस्काउन्टसहित यो 3 दिनमा बुक गर्नुभयो भने हामीले 3 लाखमा चाहिँ यो दिन सक्छौँ सर अहिले।
ए यसमा अहिले एक्जिबिसनमा अझ अफर पनि पाउनुहुने भयो।
हजुर हजुर।
यसमा के छ, अलिकति ठुलो सानो साइजहरू पनि चोइस गर्न सकिने अप्सन छ के?
यसमा हामीसँग अर्को मोडलमा पनि छ सर, 4 व्हिलरमै योभन्दा अलिकति कम प्राइसमा पनि हाम्रो अहिले हामीले यहाँ डिस्प्लेमा चाहिँ सबै सम्भव नभएको कारणले राखेका छैनौँ, तर आउनुभयो भने हामी योभन्दा यसमै 4 व्हिलर मोडलमै अर्को पनि हामीसँग छ सर ट्र्याक्टर।
ए अरू यो सामग्रीहरू पनि राख्नु भएको छ।
यो चाहिँ हाम्रो सर स्पेनिस प्रोडक्ट हो। यो भिटामिन न्युट्रिएन्ट हो सर। यो हामीले चाहिँ बिरुवा हाम्रो यहाँ 3 खाले हामीले देख्न सक्छौँ।
ए
यो चाहिँ 3 खाले छ। यो हाम्रो चाहिँ यो गोल्डेन भयो। यो गोल्डेन तपाईँको चाहिँ यो बिरुवाको भेजिटेटिभ ग्रोथ सुरुको स्टेजमा हामीले प्रयोग गर्छौँ। बिरुवाको चाहिँ एकदम भेजिटेटिभ ग्रोथ गराउँछ यसले। त्यसपछि हामीले अर्को फ्रुट सेट भन्ने छ सर, यो फल कप सेट भन्ने छ। यसले चाहिँ तपाईँको जति पनि फ्लावरिङ हुन्छ, फुल झर्ने समस्याहरूलाई रोकेर फ्लावरिङलाई चाहिँ म्याक्सिमम् फ्रुटमा कन्भर्ट गर्ने, चिचिलामा कन्भर्ट गर्ने र चिचिला झर्न नदिने काम यसले गर्छ। र अर्को यसले भने चाहिँ चम्किलो साइजलाई जस्ताको तस्तै ठुलो बनाउने र बोटको हेर्नुभयो भने टमाटरकै मैले उदाहरण दिन चाहेँ, तल तल ठुलो, माथि जाँदै जाँदा सानो सानो साइज हुने, यसलाई साइजलाई चाहिँ एक नासको तलदेखि माथिसम्म एक नासको बनाउने र चम्किलो बनाएर राम्रो निकाल्ने यसले गर्छ। यो स्पेनिस प्रोडक्ट हो सर। हामीसँग यो 3 लेभलमा हाल्ने छ सर।
ए जस्तो यो चाहिँ जुनसुकै प्लान्टमा जुनसुकै बोट बिरुवाको लागि हुन्छ कि के को लागि स्पेसल युज हुने भन्ने, यो एउटा मात्रै फलको लागि एउटा बिरुवाको लागि मात्रै भन्ने हुन्छ कि स्पेसल जोसुकै पनि युज गर्न मिल्छ?
एकदमै सर, यो हामीले चाहिँ जुनसुकै बालीनालीमा पनि प्रयोग गर्न सक्छौँ सर, कुनै स्पेसिफिक छैन। यो भिटामिन भएको कारणले गर्दा हामीले जुनसुकै बालीलाई प्रयोग गर्न सक्छौँ सर यसलाई।
ए र त्यस्तै अर्को प्याकेटहरू पनि देखिरहेको छ सर हामीले, के हो?
हजुर, यो मुक्तिनाथको भर्मी कम्पोस्ट हो सर, गौडौले मल, जुन चाहिँ हामी अर्ग्यानिक खेतीको लागि एकदमै युजफुल हुने हुँदा यो चाहिँ हाम्रो आफ्नै भर्मी कम्पोस्ट पनि छ सर।
ए
यो मकैको बिउ हो।
ए ए
यो चाहिँ हाम्रो रामपुर कम्पोजिट भन्ने हामीले अहिले यहाँ राखेका छौँ। मकैको एउटा भेराइटी हो सर यो। हामीसँग कोकोपिट छ सर।
ए हजुर।
कोकोपिट पनि हामीले चाहिँ हामीसँग डिफ्रेन्ट साइजको छन्। यो 650 ग्रामको, 1 केजीको र 5 केजीको हामी कोकोपिटहरू पाउन सक्छौँ।
ए र त्यस्तै हामीले यतापट्टि देखिरहेको छौँ अर्को।
अब यो सर अर्को आज मन्त्रीज्यूबाट पनि हामीले उद्घाटन गऱ्यौँ।
हजुर
यो चाहिँ हामीले यहाँ नेपालमै बनाएको, हाम्रै कम्पनीले बनाएको कपर पेस्ट हो सर।
हजुर।
यो कपर पेस्ट हो। यो चाहिँ बिरुवाहरूमा चाहिँ फङ्गल एट्याक रोक्नको लागि प्रयोग गरिन्छ। अझ हामीले विशेष गरी चाहिँ कटिङहरूमा चाहिँ बढी फङ्गल एट्याक हुने भएर त्यहाँ चाहिँ कटिङ गरेपछि यो लगाउनको लागि हामीले प्रयोग गर्छौँ। हामीले चाहिँ अन्त अन्तबाट आयात गर्दाखेरि कपरको मात्रा जति हुनुपर्ने हो त्यति नभइसकेपछि के गर्न सकिन्छ भनेर हामीले चाहिँ हाम्रो यो फर्टिलाइजर ब्याङ्क अन्तर्गत अघि मैले हजुरलाई जुन सब्सिडारी कम्पनी भनेको थिएँ त्यो मध्येको एउटा फर्टिलाइजर ब्याङ्कले चाहिँ यसको उत्पादन गरिरहेको छ सर। अहिले
ए, यसको बेनिफिट पनि के हो अलिकति बुझाइदिनु सर, यो युज गरेपछि के हुन्छ?
यसको चाहिँ म्याक्सिमम् चाहिँ हामी यो फ्रुट्सहरूमा प्रयोग गर्छौँ सर। यसले चाहिँ फङ्गल एट्याकलाई रोक्छ, डिजिजहरूलाई रोक्छ, जुन फङ्गल एट्याक भएर डिजिजहरू लाग्छन् त्यसलाई रोक्छ। हामीले चाहिँ यो बोर्डमा चाहिँ सर्लक्क तलदेखि माथिसम्म लेप लगाउँछौँ, पेन्ट गरे जसरी लगाउँछौँ सर यसमा।
ए, जस्तो हामीले बिरुवाहरूमा चुनाहरू लगाए जस्तो सेतो त्यो देखिरहेको हुन्छ।
हजुर हजुर, यो हो, त्यो लगाएको चाहिँ कपरै लगाएको सर, त्यो हामीले कपर लगाउँछौँ। यसलाई चाहिँ स्प्रे पनि गर्न मिल्छ सर।
ए
स्प्रे चाहिँ हामी चाहिँ 10 ग्राम प्रति लिटर पानीमा हालेर भेजिटेबलहरूमा स्प्रे पनि गर्न सक्छौँ सर यसलाई।
ए, र यो पनि निकै राम्रो उपयोगी भर्खरै लन्च गरिसक्नु भएको छ नि, यसको बारेमा डिटेलमा हामी आगे यतापट्टि देखिरहेको छौँ मकै हार्भेस्टर भनेर है, यसको बारेमा नि अलिकति बताइदिनुहोस् सर।
एकदमै सर। हजुर सर, यो चाहिँ हाम्रो मकै गाउँघरमा मकै चाहिँ अब चाहिँ एक एक घोगा भाँच्ने भन्दा पनि हामीले चाहिँ आधुनिकतर्फ ढल्नुपर्छ भन्नको लागि चाहिँ हामीले यो मकै हार्भेस्टर ल्याएको छौँ, मेज हार्भेस्टर। तपाईँको चाहिँ त्यहाँबाट चाहिँ मकै लाइनमा लगाइयो भने अझ सजिलो भयो सर, नत्र त्यहाँबाट मकै छिर्छ, यहाँबाट ऊ हुन्छ, यसले चाहिँ हाम्रो यो तानेर त्यो त्यहाँबाट चाहिँ हामीले मकै निकाल्न मिल्छ सर।
हजुर। ए, यो अपरेसनको लागि पनि त्यस्तो धेरै गाह्रो छैन होला।
यो पनि गियर सिस्टम हो, छैन सर, एकदम सजिलो हुन्छ। हामीले केही क्षणमै सिकाउन सक्छौँ, यो ट्रायलै गरेर देखाएर मात्रै उहाँहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने हामी त्यो गर्न सक्छौँ सर।
ए, कति क्यापेसिटी कति भन्ने हुन्छ एकचोटिमा कतिसम्म चाहिँ हार्भेस्ट गर्ने भन्ने?
यसले चाहिँ लगभग अब यो चाहिँ मान्छेको हिँडाइ अनुसार पनि फरक पर्छ सर होइन, तर 2 घन्टामा एक रोपनी चाहिँ यसले हाम्रो इस्टिमेट अनुसार चाहिँ 2 घन्टामा एक रोपनी चाहिँ यसले चाहिँ हार्भेस्ट गर्छ भन्ने हो सर।
ए, र त्यस्तै हामीसँग अरू प्रोडक्ट पनि छ है।
अरू हामीसँग यो चाहिँ हाम्रो मल्चिङ बिछ्याउने मेसिन हो। हजुरले यहाँ मल्चिङ प्लास्टिक देख्नु भएको छ, यो पेट्रोल इन्जिन ट्र्याक्टर हो सर।
ए हजुर।
यो चाहिँ सर र अगाडि जाँदै गर्दा मल्चिङ हामीले ड्याङ पहिले बनाएको ठाउँमा मल्चिङ सर र यसले बिछ्याउँदै जान्छ सर। यो चाहिँ मल्चिङ प्लास्टिक हामी चाहिँ अहिले खेतीपाती चाहिँ मल्चिङमा बढी गर्छौँ, त्यो भएको कारणले मल्चिङ बिछ्याउने मेसिन मान्छेले सर र प्लास्टिक तान्दै गर्दाखेरि एकदम कस्ट पनि बढी लाग्ने, टाइम पनि बढी कन्ज्युम हुने भएको भएर।
ए यसलाई हजुर मल्चिङमा बढी नै गइराख्नु भएको छ। अनि त्यो साइज पनि नमिल्ला होइन, खुम्चिने भन्ने प्रब्लमहरू पनि भइरहेको हुन्छ।
हजुर हजुर, हो एकदम फाइन साइजमा।
यसले चाहिँ के एउटा फाइन नै निकाल्ने भयो।
हजुर सर, मल्चिङ सर र प्लास्टिक बिछ्याउँदै हिँड्छ यसले चाहिँ तपाईँको।
ए, र यसको चाहिँ कति जति पर्न जान्छ सर यसो मूल्य चाहिँ?
यसको रेट चाहिँ 1 लाख रुपियाँ हो सर। अहिले हामीले अफर प्राइस 85,000 राखेका छौँ सर।
ए हुन्छ सर, अब आगामी दिनमा पनि हामी अरू यो मेसिनहरूको बारे, यो यिनीहरू चाहिँ के हो यो?
यो मिल्किङ मेसिन हो सर हाम्रो।
हजुर।
यो चाहिँ पुरै अहिले हामीले यहाँ फिटिङ गरेका छैनौँ, तर यो मिल्किङ मेसिन हो, ट्रिपल बकेट मिल्किङ मेसिन भन्छ यसलाई।
ए,
अनि हाम्रो यो चाहिँ एआई यो सिमेन्ट कलेक्सन कन्टेनर हो सर हाम्रो यो चाहिँ सर।
जस्तो यो मुक्तिनाथ कृषि कम्पनी मार्फत चाहिँ के के कस्ता प्रोडक्टहरू उत्पादन हुन्छ, के कस्तो चाहिँ सेल गर्नुहुन्छ अनि के के सुविधाहरू पाउन सकिन्छ यहाँ यो कम्पनीमा?
यस्तो छ सर, हामी चाहिँ अहिले ओभरअल एग्रिकल्चरको भ्यालु चेनमा काम गरिरहेको अवस्था हो। हाम्रो ट्रेडिङ एउटा सानो पार्ट हो। हामी इनपुट सप्लाईका कुराहरूमा पनि एग्रिकल्चरको चाहिँ वान स्टप सोलुसनको रूपमा चाहिँ हामी काम गरिरहेका छौँ। त्यो भएर अहिले चाहिँ हामीले ट्रेडिङलाई, किनभने इनपुट्स बिना एग्रिकल्चर सम्भव छैन भनेर इनपुट्स पनि हाम्रो एउटा पार्ट छ। तर त्यो बाहेक अन्य पनि कुराहरूमा के फरक त, इनपुट त अरूले पनि सप्लाई गरिरहेको अरू पनि कम्पनीहरू होलान्, तर हामी किन फरक छौँ भन्दाखेरि हामी इनपुट्स मात्र होइन, हामीसँग चाहिँ अहिले पनि हेर्नु भने मुक्तिनाथ कृषि कम्पनीमा 150 प्लस स्टाफ हुनुहुन्छ, जहाँ चाहिँ कृषि पढेका कृषि विशेषज्ञहरू नै 60% भन्दा बढी चाहिँ कृषि विशेषज्ञहरू नै हुन्छ। त्यो हुँदा हामीले के गर्न सक्छौँ भने इच एन्ड एभ्री फार्मरलाई चाहिँ टेक्निकल सपोर्ट प्लस आधुनिकीकरणमा हामी ढाल्न र टेक्निकल सपोर्ट दिने कुराहरूमा लगायत हाम्रो मुक्तिनाथ कृषि कम्पनीको चाहिँ अरू 10वटा सब्सिडारी कम्पनीहरू जुन चाहिँ उत्पादनमा केन्द्रित छन्, हामी त्यसमा चाहिँ काम गरिरहेको अवस्था छ। भनेपछि हामी बाहिरबाट ल्याएर बेच्ने मात्र नभइकन हामी चाहिँ ओभरअल एग्रिकल्चरको भ्यालु चेनमा काम गरिरहेका छौँ। हजुरले पछाडि पनि देख्न सक्नुहुन्छ, हाम्रो 10वटा सब्सिडारी कम्पनीमध्ये हामीले सिड ब्याङ्कबाट चाहिँ सिडको उत्पादन नेपालमै क्वालिटी सिड सप्लाईको लागि चाहिँ नेपालमै सिडको उत्पादनको चाहिँ थालनी हामी सुरु गरिरहेका छौँ। यो केही प्रोसेसहरू, केही हाम्रो चाहिँ ट्रायलहरू, हाम्रो 2वटा R&D station छन्, तराईको लागि चितवनमा छ भने हाम्रो स्याङ्जामा पहाडको लागि चाहिँ स्याङ्जामा R&D स्टेसनहरू छन्। हामी त्यहाँ चाहिँ विभिन्न रिसर्चहरू गर्दै हामी अगाडि बढिरहेको अवस्था छ।
हजुर।
यस्तै गरी नर्सरी ब्याङ्कमा बिरुवाहरू उत्पादनदेखि लिएर तपाईँको मेसिनरीमा हाम्रो टोखामा चाहिँ एक खालको चाहिँ वर्कसप टाइपको हामीले बनाउँदैछौँ। त्यसपछि तपाईँको चाहिँ हजुरहरूले पनि सुन्नु भएको होला, मुक्तिनाथ लाइभ स्टक ब्याङ्कले चाहिँ बुटोल उपमहानगरपालिकासँग मिलेर चाहिँ बधशाला, अत्याधुनिक बधशाला सञ्चालन गरिरहेछ, जहाँ चाहिँ हजारवटा भन्दा बढी खसी बोकाहरू चाहिँ डेली चाहिँ स्टोरेज गर्न सक्ने क्षमता, वध गरेर चाहिँ स्वास्थ्य परीक्षण गरेर चाहिँ त्यहाँ चाहिँ मेसिनले चाहिँ काटेर चाहिँ हातैले नछोइकन चाहिँ बजार त्यो चाहिँ एकदम क्वालिटी वाला मासु चाहिँ हामी दिइरहेको अवस्था हो। यस्तै गरी हामीले चाहिँ पुरै कृषिलाई चाहिँ यो सप्लाई मात्र व्यापार मात्र होइन कि यसमा धेरै कुराहरू जोडिया छन् भनेर हामीले पुरै कृषिलाई चाहिँ एउटा चाहिँ वान स्टप सोलुसनको रूपमा चाहिँ अगाडि बढाइराखेको अवस्था छ सर।
हजुर, पक्कै पनि यो एउटा अहिले सबैजनाले चाहिँ आधुनिक कृषिको आधुनिकीकरणमा जान खोजिराखेको टाइममा चाहिँ हजुरहरूले एउटै ठाउँबाट सबै कुराहरू व्यवस्थापन गरिदिनु हुने भयो। त्यसलाई कृषिको लागि आवश्यक सम्पूर्ण कुराहरूको लागि मुक्तिनाथ कृषि कम्पनीमा जोडिनु भयो भने पुग्यो।
एकदम अब हामी परम्परागत खेतीमा मात्र रहेर अब सम्भव छैन। अबको विश्व आधुनिकीकरणमा ढलिसक्दा नेपालले पनि कृषिमा केही गर्ने हो भने आधुनिकीकरणतर्फ लाग्नुपर्छ। त्यो कारणले के कस्ता चाहिँ चिजहरू नयाँ चिजहरू रहेछन्, के कसरी चाहिँ हामीले उत्पादन बढाउन सक्छौँ, के कस्ता चिजहरूको प्रयोगले चाहिँ हामीले चाहिँ लो कस्टमा चाहिँ धेरै उत्पादन गरेर हामीले प्रफिटलाई म्याक्सिमाइजेसन गर्न सक्छौँ र किसानले चाहिँ कृषि चाहिँ अब एउटा हेलाको पेसा नभएर चाहिँ यसमा चाहिँ एउटा आत्मसम्मान र यो शानको पेसा बनाउनको लागि पनि यो एग्रिटेक चाहिँ एकचोटि भिजिट गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
हजुर, पक्कै पनि धेरैले चाहिँ यो खोजी पनि राख्नु भएको थियो होइन, र आगामी दिनमा हजुरले भनेको ठाउँहरूमा पनि हामी भिजिट गर्नेछौँ, त्यहाँको अवस्था हजुरले भने अनुसारको हामीले देखाउने पनि छौँ होइन। मुक्तिनाथ कृषि कम्पनीको बारेमा केही पनि अवसर दिनुभयो र आगामी दिनमा अरू डिटेलमा जानकारी पनि राख्नेछौँ। र अहिले त हामी यो स्टलमा छौँ होइन, अरू टाइममा चाहिँ यो सामानहरूको बारेमा अरू केही इन्क्वायरी छ भनेदेखि उहाँहरूले चाहिँ बुझ्नुपर्ने हो भनेदेखि कहाँ सम्पर्क गर्न सक्नुहुन्छ, कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
यस्तो छ सर, हाम्रो चाहिँ हेड अफिस काठमाडौँ वसुन्धरा चौकीमा छ, त्यहाँ आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। सातैवटा प्रोभिन्समा हाम्रो प्रोभिन्स अफिसहरू छन्, सातैवटा प्रोभिन्समा हजुरले जहाँबाट भए पनि सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँको लागि चाहिँ हजुरले 9802353749, म जीवन घिमिरे बागमती प्रदेशमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। यो नम्बरमा पनि फेरि मैले नम्बर दोहोऱ्याएँ, 9802353749मा हजुरले कल गरेर बुझ्न सक्नुहुन्छ। यहाँ सबै दर्शक श्रोताहरूले कल गरेर जे चिज पनि कुनै पनि कुराको सानोदेखि ठुलो कृषिमा लाग्नु भइसकेपछि हामीलाई सम्झिन सक्नुहुन्छ।
हजुर, जस्तो सुकै कन्फ्युजन भयो भने मजाले उहाँहरूले इन्क्वायरी गर्न सक्नुहुने भयो।
एकदमै सर, हामी 24 our available छौँ सर।
हुन्छ सर। ए हुन्छ सर, हाम्रो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
Thank you.
हस् हस्।